NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशङ्कर कणेल। आज हामीले नेपालको समसामयिक राजनीतिका सँगसँगै यो अहिले वैश्विक रूपमा र खास गरिकन नेपालको विभिन्न देशहरूसँगको कूटनैतिक सम्बन्ध र विभिन्न राजनीतिक पार्टीहरूका बीचका आन्तरिक मतभेदहरू र समग्र रूपमा समाजमा बढिरहेको असन्तोष र पहिलेदेखि आज हिस्टोरिकल्ली हामीले कति उपलब्धि प्राप्त गऱ्यौँ र हामी कुन तहमा छौँ भन्ने बारेमा कुरा गर्छौँ। त्यसका लागि नेपालको एकजना प्रसिद्ध राजनीतिज्ञ र कूटनीतिज्ञ समेत पनि र पटक पटक र विभिन्न रेजिममा काम गर्नुभएको र मन्त्री समेत बन्नुभएका र सम्भवतः यति सक्रिय र राणा रेजिमको एउटा जिउँदो इतिहासका रूपमा पारिवारिक रूपमा जेनेटिक हिसाबले पनि भनियो भने रहनुभएका र आम रूपमा मान्छेले चिन्दाखेरि नाति झर्नेल भनेर पनि चिनिने पशुपति शम्शेर राणासँग कुरा गर्दैछौँ।
त्यसो होइन।
हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद तपाईँलाई र तपाईँहरूले यो कार्यक्रम राखेर मलाई नेपाली दाजुभाइ दिदीबहिनीको माझमा पुग्ने मौका जुन दिनुभएको छ त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म पनि सबभन्दा पहिला नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो नमस्कार गर्न चाहन्छु।
जस्तो यहाँ त राजनीतिमा यहाँले जति देख्नुभयो नि, भौतिक रूपमै जन्मदेखि चाहिँ भनौँ न, बच्चा समयदेखि चाहिँ देखेर यहाँसम्म आउँदा बेला बेलामा त जस्तो अहिले चौतर्फी रूपमा हामी कहाँ यो भएन त्यो भएन, यो बिग्रियो त्यो बिग्रियो भन्ने आम रूपमा सुनिन्छ नि, यस्तो बेलामा कहिलेकाहीँ आफैले सोच्दाखेरि के देख्नुहुन्छ? हजुर
अहिलेको परिस्थिति हेर्ने हो भने, राम्ररी चलाउने हो भने नेपालमा भरमार अपर्च्युनिटी छ तपाईँको। अब हाइड्रोइलेक्ट्रिसिटीमा त तपाईँको नेपालीहरूले नै प्राइभेट लगानी गरेर अहिले ठुल्ठुला काम गरेका छौँ। अब सरकारको तर्फबाट अब अहिले छिलिमिलले दुई तिनवटा भर्खरै योजना सिद्ध्याएको छ, रसुवाको, भुटेकोसीको दुईवटा योजना त्यहाँको। अब अहिले भर्खरै दैलेखमा ग्यासको फाइन्डिङ भएको छ।
हो।
अब नेपाल सबभन्दा संसारको सबभन्दा सुन्दर देश हो। यहाँ पर्यटकको त कमी नै छैन। हामीले अलिकति बढी विज्ञापन गर्न सक्यौँ भने झन् व्यापक यो हुनसक्छ। त्यसैले सम्भावना यो मुलुकको सीमै छैन। तर सरकारमा बस्ने मान्छेले त्यो सम्भावनालाई व्यवस्थापन गरेर त्यसलाई सही दिशामा पुर्याउन सक्नुपर्छ। दुर्भाग्यवश त्यो स्किल चाहिँ र त्यो अझ भनौँ त्यो इमान्दारी त्यो चाहिँ हालको नेतृत्व ठुला पार्टीबाट प्रदर्शन हुन सकेको छैन।
यहाँको आफ्नै लाइफ टाइममा पञ्चायतमा यहाँले काम गर्नुभयो, क्याबिनेटमै बसेर मन्त्री भएर लामो होइन, र राष्ट्रिय पञ्चायतमा समेत रहेर र बहुदल आइसकेपछि फेरि मन्त्री भएर काम गर्नुभयो र यो गणतन्त्रको अवधिमा पनि यहाँ पार्लियामेन्टमा हुनुहुन्छ भन्दा तिनवटै शासन व्यवस्थामा सक्रियतापूर्वक सहभागी हुनुहुन्छ नि।
धेरै काम गरे भयो हो।
यी तिनटाको बिचको के रहेछ फरक, के रहेछ समानता?
अब पञ्चायतको बेला कुरा गर्ने भएदेखि त्यो बेला प्रशासन असाध्यै स्वच्छ हुन्थ्यो। मान्छेले तलमाथि गर्न हिचकिचाउँथे, डर मान्दथे र काम गर्ने मान्छेको चाहिँ कदर हुन्थ्यो। प्रशासन एकदम योग्य र राम्रो भएको थियो। मैले काम गरेको मन्त्रालयहरूमा त यस्ता राम्रा राम्रा कर्मचारी थिए कि त्यो कर्मचारीद्वारा म प्राप्त गरेको सहयोग म कहिले पनि बिर्सिन सक्दिनँ। र मलाई लाग्छ विभिन्न पदमा बस्दा, चाहे त्यो शिक्षामा बसेर मुलुकमा विभिन्न काम गरेको कुरा हो, विशेष गरी जलस्रोतमा।
जलस्रोत
जलस्रोतमा त निजी क्षेत्रमा विकासको काम सुरु गर्नेमा मैले नै त्यो मौका अरूहरूलाई दिने मौका पाएँ र निजी स्रोतबाट लगानी गरेर काम गरेको इन्द्रावती योजना सबभन्दा पहिला हो। अब अहिले त तपाईँको व्यापक रूपमा नेपालीहरूले लगानी गरेर अहिले राम्रो काम गरिरहेछ।
व्यापक र हामी आत्मनिर्भर भएर बेच्ने तहमा पुग्यौँ।
अब यसैले मलाई त्यो बेला अब जुन मौका मैले काम गर्ने पाएँ त्यो सरह चाहिँ मैले चाहिँ काम कहिले गर्न पाइनँ। र मलाई सब एकैछिन अब सबभन्दा महत्त्वपूर्ण मैले भूमिका निर्वाह गरेको त्यो प्रशासनपट्टि होइन, त्यो जब ठुलो एउटा अब त्यो बेलाको अब चाहिँ तपाईँको त्यो प्रदर्शनी त्यो किसिमको जुन चाहिँ 46 सालमा भयो, मुलुक झन्डै झन्डै
पछि बहुदल जुन हजुर हजुर हो हो कोल्याप्स हुने कि भन्ने
तलमाथि हुन सक्ने कोल्याप्स हुन्छ कि भनेर मैले त के भन्ने गरेको छु भने त्यो बेलाको ताप्केमा पानी बसाल्न नसके भए मुलुक पानी चाहिँ उम्लेर बाहिर जान सक्थ्यो। त्यो बेलामा जुन भूमिका मैले निर्वाह गर्ने मौका पाएँ र त्यो बेलाको पञ्चायत शासनबाट सेफ ल्यान्डिङ गरेर ठुल्ठुला मान्छे त्यो बखतको कृष्णप्रसाद भट्टराईज्यू जस्तो, अब यतापट्टि त्यो यतापट्टि मुख्य मैले डिल गरेँ राधाकृष्ण मैनाली र झलनाथ खनाल हुनुहुन्थ्यो।
राधाकृष्ण मैनाली
अब काङ्ग्रेसमा त प्राय प्राय सबै नेताहरू चाहिँ यसो यसो कुरा हुने मौका भयो। अब त्यो बेला वार्तालाप गरेर त्यो मुलुकलाई सेफ ल्यान्डिङ, निर्दलबाट बहुदलीय पञ्चायत व्यवस्था र संवैधानिक राजतन्त्र राखेर गर्नुमा मलाई मेरो सम्पूर्ण जीवनमा मैले त्यो सबभन्दा ठुलो भूमिका खेल्न पाएँ भन्ने लाग्छ।
राजतन्त्र
त्यसैले त्यो बेला जुन जुन भूमिका मैले राजनीतिक ढङ्गबाट खेलेँ, विकासको ढङ्गबाट खेलेँ, त्यो सरह मैले चाहिँ अरू बेला गर्न पाएको छैन। पछि आएर ठुल्ठुलो काम गऱ्यौँ, त्यो जलस्रोतमा पनि धेरै काम भयो। अब त्यो बेलाका कर्मचारी पनि अब एउटा मेरो मित्रै हुनुहुन्छ द्वारिका ढुङ्गेल, उहाँ सचिव हुनुहुन्थ्यो।
हजुर। अर्को उसले पनि भन्दै हुनुहुन्थ्यो हजुरको मैले कुरा गरेको भुवनेश कुमार प्रधान,
भुवनेश कुमार, ओहो
हजुरको खुब मैले एक दिन कुरा गरेको थिएँ, उहाँले हजुरको नाम लिँदै हुनुहुन्थ्यो।
भुवनेशजी त ए होइन, त्यो टिम त गजबको टिम थियो क्या। त्यसैले
जस्तो इन्टिग्रिटी थियो होइन त ब्युरोक्राट्सहरूमा,
पुरा इन्टिग्रिटी, पुरा इन्टिग्रिटी। त्यो म भएको मैले ब्युरोक्राटसँग त्यो बेलामा काम गरेँ, इन्टेग्रिटी पनि थियो, एफिसियन्सी पनि थियो। त्यो दुइटै क्वालिटी प्रदर्शन गरेर जलस्रोत मन्त्रालय त्यो बखत जुन ढङ्गबाट मैले चलाउने मौका पाएँ, अब ठुल्ठुलो परिकल्पनाहरू अगाडि बढाएँ। अब हुन त कहिले भएको छैन। महाकाली सन्धि चाहिँ हामीले चाहिँ गरेर दुई तिहाई बहुमतबाट पारित गऱ्यौँ।
त्यत्रो गरेर गऱ्यौँ होइन, आज 35 वर्षसम्म त्यसै लड्किया छ।
के पनि भएको छैन, तपाईँको थन्केर बसिया छ। तर कुनै दिन त्यो पञ्चेश्वर योजना आउन सक्यो भने अब लगभग 4800 मेगावाट चाहिँ प्राप्त हुन्छ। अब त्यो स्रोत भयो भने त अब चाहिँ नेपालले कतै दायाँ बायाँ हेर्नु पर्दैन।
जस्तो यसैमा यहाँले हजुरले भन्नुभयो नि अगाडि जुन त्यो ताप्केमा उम्लँदै गरेको पानी ठिक ढङ्गले सेलाउने काम नगरेको भए के हुन सक्थ्यो भने त्यसको अलिकति बताउनुहोस् न, कसरी बिग्रँदै थियो?
हो हो, कसरी अब त्यो बेला के भयो भने कि तपाईँको अब त्योभन्दा अगाडि चलाउन बस्नु भएको अब त्यो कसैको मान्छे भन्नु तत्कालीन प्रधानमन्त्रीबाट अलि बढ्ता कडाइ, अलि बढ्ता कट्टरपन अब त्यो देखाएर त्यहाँनिर फेरि चाहिँ अब गोली चल्यो, मान्छे मऱ्यो, के भयो होइन। अब आफ्नो कर्तव्य उहाँले जुन व्यवस्थापट्टि पालना गर्नुभयो,
लोयल्टी चाहिँ देखाउनु भयो होइन।
लोयल्टी देखाउनु भयो, तर उहाँले त्यो जुन लचकपन देखाएर त्यो डिल गर्नुपर्ने थियो र त्यो दुर्भाग्यवश उहाँले गर्न सक्नु भएन। उहाँले राम्रो चलायो है प्रधानमन्त्री, फेरि मेरो के
एज अ प्रधानमन्त्रीको रूपमा त मरिचमानजीको अरू त सबै
अरू होइन, म अत्यन्त इमान्दार, दक्ष जम्मै भएको कुरा हो, तर रिजिड, त्यसैले मात्रै भयो। अब त्यो अवस्था जुन सृजना भयो नि
अनि त्यो ट्रान्जिसनमा ठ्याक्कै तपाईँहरू आउनुभयो होइन, लोकेनजी आएपछि, लोकेनजी 12 दिनलाई।
होइन, हामी 12 दिनलाई आयो, लोकेनजी आउनुभयो, लोकेनजीको नेतृत्वमा म, अच्युतराज रेग्मी र नयनबहादुर सुवारले काम गऱ्यौँ। अब हामीले त्यो बेला चाहिँ अब सम्पूर्ण त्यो अब बहुदलीय प्रजातन्त्रको तत्कालीन टपमोस्ट नेतृत्वलाई अब कुराकानी सुरु गऱ्यौँ।
हजुर।
मैले सबभन्दा पहिला सुरु कुराकानी गर्नको लागि रसुवामा जेलमा राखेका दमनाथ ढुङ्गाना जो म राम्रोसित चिन्छु, अब उहाँ बितिसक्नुभयो, तर उहाँ चाहिँ मेरो मित्र पनि हुनुहुन्थ्यो, उहाँलाई त्यहाँबाट झिकाएर अनि सम्पर्क किसनजीसित गराएँ र किसनजीसित सम्पर्क गरेपछि अनि त्यहाँबाट लोकेनजीले गणेशमानजीसित गर्नुभयो, अब अरूले अरूसित गरे, गरेर बिस्तारै हामीले चाहिँ त्यो उद्रेको मुलुकको सम्पूर्ण कुराहरूलाई बिस्तारै बिस्तारै सिलाइकन हामीले चाहिँ ठाउँमा ल्याउने मौका पायौँ।
हजुर हजुर हजुर। ठ्याक्कै त्यही बेलामा एकदम सधैँभर बेला बेला बल्झिरहेको छ नि, त्यो बेलामा भारतले झन्डै यो सेक्युरिटी यो अरू सबैका रूपमा हामी चाहिँ सबै जे गर्छ सपोर्ट गरिदिन्छौँ, तर केही कुरा चाहिँ सेक्युरिटी र यो दुई तिनवटा कुरा चाहिँ हामीलाई हेर्ने, आजको भुटान मोडल भनौँ न, त्यस्तो खालको प्रस्ताव राजा वीरेन्द्रलाई गरेको थियो। त
राजाले राइटफुली रिफ्युज गरिबक्स्यो, त्यो उहाँले त्यसलाई एन्टरटेन गरिबक्स्यो र ठिक पनि हो।
त्यो प्रस्ताव गरेको थियो होइन त।
यो मुलुक कसैको सुरक्षामा छातामुनि बस्नुपर्ने कदापि अवस्था छैन। त्यो कुरामा राजा वीरेन्द्रले सही कदम चालिबक्सेको
त्यसपछि तपाईँहरूलाई चाहिँ आदेश भयो कि अब यो सम्पर्क गर, कुराकानी गर दलका नेताहरूसँग भन्ने
हो। त हामीलाई बोलायो कि त्यो मन्त्री बनाए नै त्यही कामको लागि
बोलाए कि त्यसैको लागि दलहरूसँग सम्पर्क राख भन्ने,
दल होइन, त्यो बोलाइबक्स्यो। हामीहरू चाहिँ अब लोकेनजी पहिला जानुभयो, लोकेनजी बोलाएर चाहिँ लोकेनजी अब चाहिँ आदेश पाएपछि अब हामीहरू पनि त्यहाँनिर गएँ। अब कुराकानी चलाऊ, अब कसरी हुन्छ यो चाहिँ एउटा चाहिँ मुलुकमा सही काम हुने गरेर। वास्तवमा राजा वीरेन्द्र बडो बेस्ट पर्सन र टलरेन्ट मान्छेहरू थियो उहाँ होइन, उहाँको त्यस्तो त्यो थिएन होइन।
मोडरेट होइन, रिजिड भन्ने चाहिँ थिएन होइन त। रिजिड पछि पनि यार मैले त सङ्गत गर
अब नत्र त कसरी बहुदलीय प्रणाली स्वीकार गरेर खालि संवैधानिक भूमिकामा मात्र रहेर सन्तुष्ट हुन सक्ने, त्यो त राजाको एउटा गुड क्वालिटी हो नि।
गुड क्वालिटी। 18 18 वर्ष सोलो शासन गरेको शासक होइन, त्यो त लत लाएर के गरेर मातेर एउटा सीमाहीन हुनुपर्ने पनि कल्पना थियो नि त होइन।
शासकले त्यो जम्मै छोड्यो हो। त उहाँ लचिलो होइस त्यो किसिमबाट हेर्ने हो भने उहाँ अब उहाँको सराउन्डिङमा त्यो विभिन्न अरू मान्छे थिए होला जसले चाहिँ त्यो गरे, तर राजा स्वयं चाहिँ
हो त्यो प्रेरित उसैले डिसिजन नगरेसम्म त के हुन्थ्यो र?
त्यो अरू के हुन्थ्यो। अनि यो डिसिजन अन्तमा हाम्रो अनुरोधमा राजाले स्वीकार गरेपछि हो। And that I think was एउटा ठुलो उदारता प्रदर्शन गरेर मुलुकपट्टि आफ्नो भक्ति राखेर राजाले यो मुलुकलाई हामीद्वारा बहुदलीय प्रजातन्त्रमा प्रवेश गर्ने मौका बक्स्यो।
हजुर, त्यो एउटा ऐतिहासिक भूमिका खेल्ने अवसर पाउनुभयो यहाँले। र पछि बहुदल आइसकेपछि फेरि यहाँ पटक पटक सरकारमा जानुभयो नि होइन, लोकेनजीको सरकारमा पनि जलस्रोत मन्त्रालय मुख्य महाकाली सन्धि पारित गर्ने देउबाजीको सरकारमा जलस्रोत मन्त्री चाहिँ बन्नुभयो होइन, र पछि यहाँ परराष्ट्र मन्त्री पनि बन्नुभयो केही समय।
गए देउपाकै।
यसरी काम गर्दा पहिला पञ्चायतको बेलामा काम गरेको त 12 दिन त छुट्टै कुरा भयो, यता पछि काम गरेको चाहिँ फरक के रहेछ
अब यस्तो थियो तपाईँको पञ्चायतमा काम गर्दाखेरि अन्ततोगत्तो
त? उही ब्युरोक्रेट हो।
दरबारको स्वीकृति नलिकन काम गर्न सकिन्थ्यो। लकिली मैले पाउँथेँ मैले खोजेको कुरामा, त्यो भिन्नै कुरा हो। तर अब शेरबहादुर देउपा मुनि बसेर यो महाकाली सन्धि गर्दाखेरिमा अब यो बाटो म हिँड्ने भएँ भनेर मैले उहाँलाई बताएँ कि यो सन्धि गर्दा मुलुकलाई धेरै फाइदा हुन्छ। अनि ठिक छ, हजुरले त्यो बाटो जाने हो भने उहाँ त मेरो ज्वाइँ पनि पर्नुहुन्छ है, त्यसरी त्यो किसिमबाट एकचोटि त्यो अनुमति दिएपछि कुनै पर्टिकुलर हस्तक्षेप थिएन।
हजुर हजुर,
बिचबिचमा म अवगत गरिहाल्थेँ होइन, त्यो मेरो काम प्रधानमन्त्रीलाई अवगत नगरिकन अगाडि बढ्ने त कुन मन्त्री हुन्छ र, त्यो मूर्ख हुनु पऱ्यो है।
त्यो त छलफल त स्वाभाविक भयो, रिपोर्टिङ त स्वाभाविक, कुरै भएन, त्यो त कुरै भएन फेरि।
त्यसरी गएँ। तर पटक्कै हस्तक्षेप नदिएर डेलिगेसन गरेर मान्छेको एबिलिटी रेकगनाइज गर्ने त्यो खुबी शेरबहादुर देउपामा भएको
तर त्यो बेलामा तपाईँहरूले जुन पैरवी, त्यो बेलामा व्याख्या, त्यति ठुलो विवाद होइन, आन्दोलन पनि भयो, त्यसको पक्षमा विपक्षमा एमाले जस्तो दल त्यही कारणले विभाजन भयो होइन, भन्दा ठुलो एउटा राजनीतिक सङ्कट पनि सिर्जना भयो नि।
त्यो फुट्यो।
त्यति ठुलो विकास महत्त्वाकांक्षी, यसलाई अघि भने जस्तो झन्डै 4,500-5 हजार मेगावाट बिजुली हामीले प्राप्त गर्ने होइन, इन्डियासँगको सम्बन्ध नयाँ ढङ्गले विकास हुने भनेर गरिएको, त्यो आज 35 वर्षसम्म एउटा सन्धिका नाममा सन्धि भएर बस्नुका पछाडि के देख्नुहुन्छ?
अब मैले पनि ठ्याक्कै औँलाएर यो कारणले भयो भनेर भन्न सकेको छैन। अब अघि भर्खरै भने तपाईँलाई यत्रो विकास बिजुलीको क्षेत्रमा अहिले चाहिँ मुलुकभरि भइरहेछ, निजी क्षेत्रले मुख्य गरिरहेछ, हिन्दुस्तानले लगानी गरेको छ होइन, अब सरकारले लगानी गरेर चलाएको छ, सम्पूर्ण क्षेत्रबाट भइरहेछ।
मुख्य नै निजी हिन्दुस्तान उही सम्झाउनुहुन्छ।
त्यसैले अब ठ्याक्क के कारणले त्यत्रो ठुलो बेनिफिट, फेरि बेनिफिट हामीलाई मात्रै होइन कि अब त्यो सन्धि कस्तो छ भने सम्पूर्ण खर्च हिन्दुस्तानले बेहोर्नु पर्नेछ, आधा बिजुली हामीले पाउनेछ। अब त्यो बिजुली फेरि हिन्दुस्तानलाई चाहिएको छ। अब त्यसैले किन भइरहेको छैन मैले बुझ्न सकेको छैन।
जति पनि चाहिएको छ उसलाई त।
सायद त्यो टु बिग प्रोजेक्ट भएर मान्छेले आँट्न असिलो माने हो कि नत्र त अब आँट भनौँ भने त मोदी त्यत्रो आँट भएको मान्छे होइन, अब त्यो उसको बेलामा त हुनुपर्ने हो।
फेरि शेरबहादुरजी नै पटक पटक प्रधानमन्त्री पनि हुनुभयो होइन।
हो शेरबहादुरजी, होइन शेरबहादुरजीको तर्फबाट त त्यो प्रोजेक्टपट्टि कुनै कमी रहेको छैन, त्यो त मलाई थाहा छ।
अनि भन्दा जस्तो आजकै दिनमा नि भन्यो नेपाली काङ्ग्रेसै सरकारमा छ होइन, पछिल्लो चुनावपछिको यो 2.5-3 वर्ष हुँदैछ। अब नेपाली काङ्ग्रेस कन्टिन्युस या प्रचण्डजीको सरकारमा भए पनि अहिले ओलीजीको सरकारमा पनि सँगै छ होइन, उहाँहरू सँगै हुनुहुन्छ। अब अघिल्लो पटकको सरकारको बेलामा पनि त्यो पञ्चेश्वरको सम्झौता गर्ने त क्लाइमेक्समा थियो प्रचण्डजीको भिजिटको बेलामा हुन्छ रे भन्ने जस्तो भएको थियो, फेरि भएन होइन। फेरि अब अहिले पनि चर्चा उठ्छ, अब कसैले आशा गर्न सक्दैन, फेरि पनि अब ओलीजीको आसन्न भिजिटपछि भिजिटको बेलामा हुन्छ कि भनेर मान्छे जतिपटक आशा गरे पनि भन्दा यो के कारणले अब इन्डियन साइडबाट कुरा आउँदाखेरि पनि हामी त जहिलेसुकै तयार छौँ, नेपालले चाहँदैन भन्ने आउँछ होइन,
अब नेपालले नचाहे कसरी होला?
जबकि नेपाललाई चाहिँ फाइदा हुने कुरा छ, सन्धि हो भइ नै सकेको छ, फेरि सन्धि हो भइ नै सकेको छ, नयाँ विवाद त केही छैन नि।
अनि नेपाललाई फाइदा मैले भने त्यस्तो फाइदाजनक भइसकेको छ। छैन छैन, अब जे जति विवाद हुने त्यो बेला भयो, त्यो सिद्धियो। अब अहिले अगाडि बढ्यो भने त कसैले नाइनास्ती गर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। त्यसैले यो त रहस्यमय कुरा हो, किन भएन भन्ने।
त्यसपछि यहाँले जस्तो यो गणतन्त्र देख्नुभयो होइन, त्यहाँ चुनाव भए, यो सबै तलमाथि सारा चिज भयो, अहिले पनि यहाँ पार्लियामेन्टमा हुनुहुन्छ र आज जस्तो असन्तोष देखिन्छ नि समाजमा, चौतर्फी यो भएन त्यो भएन त्यो भएन त्यो भएन होइन, के के तथ्याङ्कमा हेऱ्यो, पूर्वाधार विकासको हेऱ्यो, पूर्व पश्चिम सबैतिर गाउँ पहाड भन्यो भने एउटा छ दृश्य होइन।
हो हो,
अब आक्रोशको दृश्य भन्यो भने चिया पसलदेखि सबै ठाउँमा अर्कै खालको छ, यो के कारण देख्नुहुन्छ?
मान्छेलाई सन्तोष छैन। अब कारण के हो भने तपाईँको मेरो विचारमा यो मान्छेले के खोज्छ भने सरकारप्रति विश्वास। अब भोट दिने फेरि यही दुईवटा पार्टीलाई हो मुख्य होइन बेलामा।
हो।
अब भोट दिइसकेपछि नेपाली जनताले उहाँहरूको दक्षता र इमान्दारीमाथि विश्वास गर्दैन, अनि गर्ने ठाउँ पनि उहाँहरूले त्यस्तो दिनुभएको छैन। त्यसैले मलाई लाग्छ यो बेसिक कुरा मुलुक सञ्चालन गर्न चाहिने इमान्दारी र दक्षताको अभाव नै हो।
र मूलत यहाँले भनेको जस्तो जुन राजनीतिक नेतृत्वले जे जनतामा विश्वास कायम गर्नुपर्ने हो नि, उसको बोलीकोमा र व्यवहार दुईवटा कुरा त हो।
नेचुरल
मुख्य राजनीतिक नेतृत्वले विश्वास कायम गर्ने भने त उसले बोलेको वचनमा कति टिक्छ, कार्यान्वयन गर्छ कि गर्दैन, यति नै हेरिन्छ नि। त्यो पनि कमोबेसी आधा उधी गऱ्यो भने पनि ठिकै छ, अरू बाध्यता थियो होला, यति त गऱ्यो नि भनेर नि जनताले कन्सेसन दिइरहेको छ होइन।
हो
तर यसमै सबभन्दा ठुलो सङ्कट आयो नि होइन,
हो, एकदम
आज एउटा भनिदिया छ, भोलि अर्को भनिदिया छ, पर्सि अर्को भनिदिया छ होइन। यो यस्तो शासकहरूको मेन्टालिटी, यहाँ पनि शासक हुनुभयो नि लामो समयसम्म, आज पनि भन्दा यहाँलाई शासकै एउटा शासनमै बसेर काम सञ्चालन गरेको वरिष्ठ राजनीतिज्ञका हिसाबले भन्दा यो नेतृत्वप्रति अथवा नेतृत्वको जनतालाई हेप्ने भन्छन् नि, यो तहको लापरवाही गर्ने मनोवृत्ति चाहिँ कसरी विकास हुँदो रहेछ? अधिकांश त तपाईँकै साथीहरू छन्, तपाईँकै जुनियर छन् होइन।
अब त्यो किन उहाँहरूमा आयो म भन्न सक्दिनँ के। त्यो चाहिँ अब त्यत्रो ठुलो मौका पाउनु भएको छ, दुई तिहाईको बहुमत भएको सरकार छ, चेन्ज छ।
को सरकार पनि अहिले छ।
अब गरौँ भन्यो भने मुलुकमा जे पनि गर्न सक्ने अवस्था अहिले छ। तर त्यो विश्वास उहाँहरूबाट हुन्छ भन्ने चाहिँ जनतामा पैदा हुन सकेको पनि छैन र उहाँहरूले त्यो विश्वास लिने किसिमको काम पनि गर्नुभएको छैन। अब हालै के के कुरा चिनमा जाँदा
ठ्याक्कै म आउँदै जस्तो अहिले प्रधानमन्त्री चिन जानुभयो होइन, उहाँ ठ्याक्क जानभन्दा अगाडि भदौ 2 गते चिनिया विदेश मन्त्री इन्डियाको भिजिटमा जाँदा त्यहाँ दुईवटा विदेश मन्त्रीका बिचमा यो पहिल्यैदेखि उनीहरूले भन्दै आएको लिपुलेखलाई चाहिँ सीमा बजार बनाउने, सीमा नाका र सीमा बजार विकास गर्ने भन्ने सहमति गरे। अब हामी कहाँ त राष्ट्रवादको खाँडो त जागिहाल्छ होइन, जागिहाल्यो त उहाँहरूले जगाउनु भएको थियो, फेरि बिउ त उहाँहरूले हाल्नु भएको थियो होइन, त्यही जाग्यो।
हो
त्यसपछिबाट ओली चिनमा जाँदाखेरि राष्ट्रपति सीसँग त्यसको अब्जेक्सन गरेको भन्ने हाम्रो वक्तव्यमा आयो। यद्यपि चाइनिज साइडबाट कुनै टिप्पणी छैन ल उहाँले कुरा उठाउनु भयो वक्तव्यमा आइसकेपछि। र सँगसँगै अर्को चाहिँ हामी नेपाल कुनै पनि प्रकारको सेक्युरिटी छाता अन्तर्गत वा सेक्युरिटी एलायन्समा जान्न भनेको चाइनिज सरकारले उठाएको ग्लोबल सेक्युरिटी इनिसिएटिभ्स भन्नेलाई समर्थन गर्यो भनेर चाइनिज विदेश मन्त्रालयले वक्तव्य आयो होइन।
वक्तव्य आशा हुन्छ।
अब चाइनिज विदेश मन्त्रालयको वक्तव्यलाई झुटो हो अथवा छली गरे, ढाँटे, ठगे भनेर त आज दुनियाँमा कसले भन्न सक्छ? इन सामान्य त भन्न सकिँदैन। यस्तो बेलामा जे देखिँदैछ नि यसलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, हामी कसैको सेक्युरिटी अम्ब्रेला मुनि, चाहे त्यो चिन होस्, चाहे अमेरिका होस्, चाहे हिन्दुस्तान होस्, हाम्रो ट्रेडिसन, हाम्रो परम्परा, हाम्रो जुनै अवस्थामा पनि हाम्रो सार्वभौम सत्ता अक्षुण्ण रहन्छ के कसैको सेक्युरिटी अम्ब्रेलाभित्र यो मुलुक बसेको छैन।
जो कसैको भारत होस्, जापान होस्, जसो
त्यो बेला पनि जब संसारको सबभन्दा ठुलो साम्राज्य
बेलायत
बेलायत होइन, सूर्य कहिले कहिले नअस्ताउने उसको भएको बेलामा पनि त्यो बेला पनि उनीहरूलाई नेपालमा आएर हस्तक्षेप गर्ने कसैले दिएन।
यो अस्ताउनु भनेको त्यो दबदबा
उनीहरूसित राम्रो कुरा गरिन्थ्यो, सम्झौता गरिन्थ्यो, त्यो भिन्दै थियो।
त्यो अलग कुरा भयो
अब उनीहरूको राजा महाराजा आयो भने शिकार खेलाइन्थ्यो, तर त्यो जम्मै गरिन्थ्यो।
हो, त्यो त छुट्टै कुरा स्वाभाविक भयो हो, सकेसम्म
सकभर काठमाडौँ नआओस् भने वास्तवमा ठुलो शासक त्यो बेलाको काठमाडौँ आएको छँदै पनि छैन होइन।
छैन।
त्यसरी हामीले यो हाम्रो चाहिँ सार्वभौम सत्ताको विशेष गरी सिक्युरिटी पक्षलाई समेत हामीले स्वच्छन्द राखेको छौँ। अब त्यसमा कसरी यो कुरा हुन सक्ने कुरा आयो कि एक त त्यस्तो किसिमको अब त्यो अब अहिले भर्खरै आएको छ, जापानलाई त्यस्तो चाहिँ होच्याउने किसिमबाट भएको उसमा सहभागी हुनु चाहिँ उचित पनि थिएन।
यो विकास साझेदार मध्येको एउटा देश
जापान हाम्रो सबभन्दा ठुलो विकास साझेदार हो, त्यो मुलुकलाई पराजय गर्ने भन्ने चाहिँ एउटा चाहिँ एक किसिमको त्यो परेडमा सहभागी बस्नु त उचितै थिएन जस्तो लाग्छ मलाई नेपालले।
अथवा यही तहको प्रतिनिधित्व गर्न आवश्यक थियो कि थिएन?
प्रधानमन्त्री किन जाने?
त्यही त, त्यो परिणमा खुद जापान पनि छ नि त, कोही एक्स डिप्लोमेटहरू छन्, तर त्यही तहको प्रतिनिधित्व गर्न जान पर्दै पर्दैन त्यो भन्ने पनि छ नि होइन।
होइन, त्यो त मैले
यस्तो संवेदनशीलता किन विचार गरिँदैन
त्यो त डिप्लोमेसीको टोटल फेलियर हो कि तपाईँ मुलुक चलाउँदाखेरिमा यो मुलुक बाँचेको अडेको आधार नै यसले चाहिँ देखाउन सकेको यो कूटनीतिमा दक्षता जहिले पनि देखेर
र आफ्नो आइडेन्टिटीमा
आइडेन्टिटी त तपाईँको एक रति नझुकाउने गरिकन अगाडि बढ्ने त्यो चलन नेपालको रहेको छ। नेपालको परम्परा पृथ्वीनारायण शाहदेखि अब मलाई लाग्छ बिपी बाबुसम्मै त्यो चाहिँ भएर आएको थियो।
रह्यो?
अब हामीले पछि पनि मलाई लाग्छ बेला बखतमा हामीले चाहिँ त्यो कामै गरेका थियौँ। अब अहिले आएर हाम्रो प्रधानमन्त्रीज्यूले कसरी त्यो काम गर्न सक्नुभयो त्यो म चाहिँ बुझ्न सकेको छैन। यो त डिप्लोमेटिक फेलियरै हो।
जस्तो पहिला एउटा नेपाल त्यो ब्रिटिसका पालाको भनिन्छ नि, अब यहाँलाई त्यो त्यसमा संलग्न नभए पनि जस्तो यहाँको हजुरबुवा त्यो बेला मोहन शमशेरले शासनै गर्नुभयो लामो समय होइन, चन्द्र शमशेरको खला चन्द्र शमशेर मुख्य त चन्द्र शमशेर होइन, तर त्यो होल राणा रेजिमका बारेमा दुईवटा न्यारेटिभ छ कि, राणा रेजिमको बारेमा दुईवटा न्यारेटिभ छ कि, एउटा चाहिँ नेपालले ब्रिटिससँग पनि कूटनैतिक दक्षता हासिल गरेर सारा गरेर आफ्नो देशलाई इन्डिपेन्डेन्ट राख्यो भन्ने होइन।
चन्द्र शमशेर भन्नुहोस् न, अझ चाहिँ त्यो ब्रिटिसको टाइममा मोहन शमशेर त चेन्जकै पिरियडमा के को भन्नु हो।
अर्को चाहिँ इन्डिपेन्डेन्टका नाममा क्लाइन्ट स्टेट बनेर बसेको थियो, उनीहरूलाई जे चाहिन्छ त्यो सप्लाई गर्ने क्लाइन्ट स्टेट भन्ने पनि सुन्न पढ्न पाइन्छ नि। यसको बारेमा यहाँको टिप्पणी के छ?
र मेरो विचारमा हेर्नुहोस्, यो कूटनीतिभित्रको खेल हो। तपाईँले आफ्नो सार्वभौमसत्ता पूर्ण रूपमा रिटेन गरिरहनु भएको छ। तपाईँले सकभर काठमाडौँ उपत्यकामा त्यो अब त्यो बेला मलेच्छ भनिन्थ्यो, के के भनिन्थ्यो उनीहरूलाई, त्यस्तोलाई अब हात मिलाउँदाखेरि जात जाने पनि कुरा गर्ने त्यो कुरा थियो है, त्यस्तो थियो।
त्यो त्यो
त्यसैले चाहिँ अब त्यो धर्मअनुसार ऊ अनुसार त्यो
भौगोलिक अवस्था हिँड्नुपर्ने धेरै कारण देखाएर पनि
गर्दाखेरिमा पूर्ण रूपेण स्वतन्त्रतालाई अक्षुण्ण राखेर अब बिचबिचमा तपाईँको त्यो अक्षुण्ण बजाउनको लागि के काम गर्नुपर्छ भने त गर्छ नि त मान्छेले। अब तपाईँलाई जङ्गबहादुरको उदाहरण दिउँ। जङ्गबहादुर पहिलो यो सम्पूर्ण एसियाको शासक हो जो बेलायत गएर गएको थियो। अब उसले गएर त्यहाँको शक्ति देखिसकेको थियो, त्यो industrial might of Great Britain देखेर आएको थियो। अब जब हिन्दुस्तानमा त्यो म्युटिनी भयो, लङ टर्म यो सफल हुन्न भनेर उसले देख्यो। ऊ देखेपछि हिन्दुस्तानलाई अब त्यो बेला हिन्दुस्तान विरोधी भन्नु पर्यो होइन, अब ब्रिटिस शासनको पक्षमा उसले आफै फौज लिएर लखनऊसम्म गयो।
हो हो।
लखनऊमा गएर उनीहरूले अब त्यहाँको भूमिका मेरो विचारमा त्यो ब्रिटिस राज्य बजाउनलाई त्यो मेरो विचारमा क्रुसियल भूमिका थियो,
त्यो गजब स्ट्राटेजिक मुभ भयो नि त, आफ्नो जोगाउनका लागि सानोतिनो यसै पनि त्यो बिग्रँदैछ होइन, यसै पनि त्यो बिखरावमा थियो नि त इन्डिया त, हिन्दुस्तान त हिन्दुस्तान थिएन, त्यो त हामीले भने जस्तो 22-24 राज्य थियो, त्यो बेलाको अनेक अनेक राजाहरूले काम गरेका थिए अनि त्यसको रुलभित्र थियो।
गजब स्ट्रेटेजिक मुभ। थिएन थिएन हो,
त्यसमा अब यो यसै पनि काम लाग्दैन पनि म जोगिनका लागि मैले केही मेरो कन्ट्रिब्युसन मेरो भूमिका त देखाउनु पर्छ भन्ने पनि त।
त्यो मात्रै होइन नि तपाईँको। अब त्यो गएर त्यो सहयोग बेलायतको लागि क्रुसियल हो। अनि बेलायतले जङ्गबहादुरलाई सोध्यो, हामी कति पैसा चाहिँ दिएर तपाईँलाई सहयोग गर्न सक्छौँ, यो ठुलो गुण हामीलाई ल्याउनु भयो, म पैसा लिन्न भने जङ्गबहादुर, मलाई जमिन देऊ। अनि कैलाली, कञ्चनपुर, बाँके, बर्दिया 4 जिल्ला हामीले चाहिँ हाम्रो उसमा त्यो 1814-16 को वारमा गुमेको टेरिटरी 4वटा जिल्ला थप्न सक्नु भनेको त ह्युज एचिभमेन्ट त्यो बेलामा
चारवटा बाँके बर्दिया कैलाली कञ्चन चारवटा नयाँ मुलुक ल्यायौँ। बिग एचिभमेन्ट नि होइन त्यो बेलामा, फेरि एक इन्चका लागि लडाइँ चलिराखेको बेला।
हो। त्यसैले त्यो किसिमबाट हेऱ्यो भने नि तपाईँको अब हरेकको आफ्नो गुण छ। तपाईँले आएर हेर्नुभयो भने अब चन्द्र शमशेरको कुरा गरौँ, अब त्यो 1923 को ट्रिटीले formal recognition of Nepalese
हो चन्द्र शमशेर हो, ब्रिटिससँगको फर्मल रेकग्निसन त
independence, सती प्रथा अन्त गरियो, दास प्रथा अन्त गरियो, पहिलो बिजुली यहाँ सुरु भयो, चन्द्रनाह बनाइयो, के गरिएन के त्यो 29 मेरो हिसाबमा नेपालको सबभन्दा ठुलो 4 शासक छन्, पृथ्वीनारायण शाह, त्यो पछि जङ्गबहादुर, त्यो पछि चन्द्र शमशेर, अब अनि त्यो पछि महेन्द्र।
कलेज सुरु भयो, नहर सुरु भयो। महेन्द्र
अब बीपी बाबु पनि छोटो टाइमको लागि ठुलो मान्छे हो, ठाकुर पान, तर 18 महिना उहाँले चाहिँ अतुल्य ढङ्गबाट चलाउनु
खास परीक्षण हुन पाएन, जे विश्वका अगाडि देखाउनु पर्ने थियो बीपीले देखाएको कुरा त इतिहासमा रेकर्ड छ।
देखायो। त्यसैले यी 5जना मान्छे चाहिँ हामीले चाहिँ साँच्चीकै पाएका हौँ के ऐतिहासिक पुरुषहरू, नेपालले आफ्नो आफ्नो छोरा आफ्नो ऊ भनेर भन्न सक्ने, सम्पूर्ण नेपालीले गौरव लिन सक्ने एक किसिमका मान्छेहरू हामीले चाहिँ प्राप्त गऱ्यौँ।
यही सन्दर्भमा ठ्याक्क ज्यू, जस्तो यो राजा महेन्द्रको अनेक उपलब्धिहरू छन्, 10 वर्ष एकदम छोटो भनौँ न, अझ सबभन्दा क्रुसियल 10 वर्ष छ त्यो टाइम होइन, किनभने त्यसपछि त्यो त फाउन्डेसन राख्दैमा समय गएको छ होइन, फेरि त्यति ठुलो 2/3 मेजोरिटीको डेमोक्रेटिक सरकारलाई अपदस्थ गरेर बाह्य संसारसँगको सम्बन्ध यी सबै कुराले गर्दा 10 वर्ष साह्रै।
हो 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 साँच्चै त्यो बेलामा चिनले हमला नगरे भए, चिनले 62 सालमा हमला नगरे भए नेपालको अस्तित्व के हुन्थ्यो भन्न सकिन्थ्यो। ठुलो जोखिम उठायो,
ए हो,
त्यस्तो जोखिम। अब दुइटै पक्ष छ क्या तपाईँको। अब उहाँले जुन ढङ्गबाट चुनित सरकारलाई, 2/3 बहुमत भएको सरकारलाई अपदस्थ गर्ने त्यो चाहिँ त्यो कुरा चाहिँ म सहमत छैन, त्यो गलत काम गरिया हो।
झिकेर आफूले लिने भने त।
म एउटा कथा सुनाउँछु तपाईँलाई।
हजुर
म बेलायतमा पढिरहेको थिएँ अनि म यो बिपी बाबुकै पालि मैले येटी भन्ने संस्था बेलायतमा त्यो बेला स्टुडेन्ट अर्गनाइजेसन थियो, त्यो र एङ्ग्लो ब्रिटन सोसाइटी खोज्न मैले चाहिँ उहाँकोबाट स्टेट फन्ड 1000 पाउन्ड प्राप्त गरेर त्यो दुईवटा संस्था खोलेको थिएँ।
हजुर हजुर
अनि यो घटना भयो भन्ने सुनेपछि म चाहिँ येटीको तर्फबाट एउटा विरोध डेक्लेरेसन चाहिँ यो गरेर हामी चाहिँ यो डेमोक्रेटिक सरकारलाई यसरी अपदस्थ गर्न पाइन्न भनेर एउटा स्टेटमेन्ट तयार गरेको थिएँ। अनि त्यो दिन लागेको थिएँ। अब धरनारायण सिन्हा त्यो बेला चाहिँ फर्स्ट सेक्रेटरी हुनुहुन्थ्यो, उहाँ फेरि बुवासित असाध्यै नजिकको मान्छे।
ए ए
त्यसैले मैले उहाँ कहाँ गएर यो हामी यसो गर्न लाएँ, तपाईँको के भनाइ गर्न लाएँ, म जानकारी गर्न आएको भनेर भन्नु। अनि उहाँ चाहिँ असाध्यै डिप्लोमेटिक मान्छे, उहाँले मलाई के भन्नुभयो भने, ए यसो ला, अब यस्तो छ, हजुर चाहिँ स्पेन जाने कुरा छ होइन, एक महिना जागी, अब यस्तो आतुरी के भयो र, हजुर स्पेन जाँदै गरौँ, स्पेन गएर आएपछि अनि त्यहाँ जे गर्नु पर्ने गरौँला भनेर भन्नु। अब त्यो मैले अब त्यो यति टाइमले के फरक पर्छ भनेर चाहिँ म चाहिँ हिँडेँ स्पेनतिर गएँ।
हजुर,
अब एक महिनापछि चाहिँ दिएर के मान्यो भन्थ्यो, के अर्थ।
के अर्थै छैन।
त्यस्तो डिप्लोमेटिक स्कुलले गरेर अब त्यो पछि नत्र त म पञ्चायतमा त छिर्दो पनि छिर्दैन थिएँ, त्यत्रो काम मन्त्री भएर गर्ने के पनि पाउँदैन थिएँ।
त्यो बाटो बन्द हुँदो रहेछ होइन, बाटो बन्द हुँदो।
तर त्यो काम धरनारायण सिंहले अब त्यो उहाँको डिप्लोमेटिक स्किलले मलाई रोकिदिनु भयो। अब फेरि बुवाको प्रत्यार भयो, माया पनि गर्नुहुन्थ्यो उहाँले। त्यसैले त्यस्तो हुन्छ के तपाईँ।
ठ्याक्कै यसैमा भन्न खोजेको हजुर, इन्ट्रेस्टिङ कुरा हो। जुन त्यो 62को वारको कुरा यहाँले पनि भन्नुभयो नि, जुन आज हामी कहाँ राष्ट्रवाद यस्तो सबै भनिन्छ नि, त्यसैको सबभन्दा ठुलो घाउ छ यहाँ होइन। एउटा पछि थाहा भयो, खुलापन सबै सुरु भएपछि एउटा महाकाली सन्धिको बेलामा सबै कुरा हाम्रो सिमाना कहाँ रहेछ, के रहेछ, कसो रहेछ भन्ने अवेरनेस पनि भयो, आन्दोलन पनि भयो, कुनै पनि कारणले ठिकै छ ल, ठिकै भयो। तर जुन कालापानी राजा महेन्द्रले नै भारतीय फौज बस्न दिएका कारणले आजसम्म जुन नेपालले बुहार्तन जे बेहोरिराखेको छ भन्ने कुरालाई के?
अब दुई पाटो छ त्यो सिक्काको होइन।
हजुर,
उहाँले अरू जम्मै चेकपोस्ट हटायो, कीर्तिबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो गर्नलाई।
हो, प्रधानमन्त्री हुँदा 68मा कि 69मा होइन?
अब त्यो बेला अनि चेन्ज भयो होइन, बास त्यो लडाइँको भोटबाट हृदयघात भएर जवाहरलाल नेहरू पास अवे गर्नुभयो।
हजुर,
उहाँ आएपछि शास्त्री आए, शास्त्री बडो सफ्ट मान्छे।
शास्त्रीजी आउनुभयो,
अब शास्त्रीसित राजाको कुरा मिल्यो, अरू जम्मै कुरा गर्न पाउने भएपछि उहाँले त्यो एउटा अब दुर्भाग्यको कुरा हो, त्यो एउटा उहाँले
छोडिदिनु भयो, छोडेकै हो।
छोडेकै हो, त्यो जानेरै छोडेको, त्यो नछोडा भन्नु मिल्दैन। अब कुन पाटोलाई हेर्ने, त्यो एउटा छोड्या चाहिँ हेर्ने कि त्यो अरू बाँकै चेकपोस्टहरू राख्ने।
हेर्ने कि अरू बाँकी 17वटा चेकपोस्ट हटाएकोलाई हेर।
अब महेन्द्र सरकार मैले भनिहालेँ नि है, उहाँले पूर्व पश्चिम राजमार्गको कल्पना गरिबक्स्यो, उहाँले त्यो मुल्की ऐन होइन के नयाँ एउटा कानुन व्यवस्था गरिबक्स्यो। अब भूमि सुधारको कार्य, भूमि सुधारकै काम गरिबक्स्यो।
भूमि सुधारको काम सुरु भयो
पूर्व त्यो उहाँको विकास, अब काठमाडौँ कोदारी राजमार्ग बन्यो
होइन, इन्फ्रास्ट्रक्चर होइन, यो त उद्योग धन्दा कल कारखानाको जे आज फाउन्डेसन छ त्यो सबै त अलमोस्ट होइन, 27-28वटा त्यो बेलाका उद्योग 10 वर्षको बिचमा, त्यो पनि उही के अरे रुस, चीन र भारत जस्ता देशहरूको सहयोगमा होइन, अझ अमेरिका इजरायल समेत पनि संलग्न गराएर उनीहरूको समेत सहयोगमा त्यो फाउन्डेसन बसाल्नु भने त त्यो बियोन्ड the imagination जस्तो त्यो टाइममा होइन, त्यो अनेक छन्।
जम्मै उहाँले हो, ठुलो काम हो, ठुलो काम हो।
तर जो
अब त्यस्तै काम चाहिँ जुद्ध शमशेरको पालीमा मेरो बुवाले उद्योग विकास उद्योग परिषदको डाइरेक्टर जेनरल भएर काम गरिबस्दाखेरि यो सम्पूर्ण के यो जुराट Biratnagar jute mills, Morang hydro electric, अब वीरगन्ज सुगर फ्याक्ट्री, सम्पूर्ण त्यो बेलाको उद्योगहरू त्यही बेला सुरु भएको थियो।
ए हजुर हो ए भनेपछि त्यो सानो बिउ थियो नि, त्यो बिउ थियो नि होइन, हो त्यो जुद्ध शमशेरको बेलाको बिउ पछि महेन्द्रले एक्सपान्सन गरेको होइन, बढाएको, त्यो पनि त्यति सम्बन्ध त्यो त ऐतिहासिक छ होइन, कसैले खण्डन गर्न पनि सक्दैन।
त्यो दुईटा तुलना
आज नेपालमा हामीले उद्योग धन्दा कल कारखाना भनियो भने राजा महेन्द्रको नाम बिना त सम्भव छैन होइन।
दिन छैन त्यो गर्न चाहिँ उहाँको ठुलो
तर त्यस यताको 30 वर्ष चाहिँ त्यो कालापानी लिम्पियाधुरा यो जुन आज विवादमा परेको मुलुक ठाउँ छ नि, त्यो एकदम सुसुप्त राखियो होइन त।
खै अब के के गरेर त्यो बस्यो।
तर महाकालीको बेलामा बल्झ्यो बल्ल थाहा भयो होइन।
महाकालीको बेलामा त्यो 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 समय
त्यो बेलाको प्रेमसिंह धामी, त्यो बेलाको एकजना सांसदले दार्चुला काठमाडौँलाई दुख्दैन भनेर एउटा लेखिसकेपछि बल्ल के कसो भन्ने भयो।
जम्मै हेर्नु पर्यो,
महाकाली सन्धि हुने बेलामा हाम्रो नदी मुहान कता कता पर्छ, काली नदीको मुहान के हो भन्ने सबै आयो होइन।
हो त्यो जम्मै हेर्नु पर्यो।
त्यसपछि आज जे जसरी कालापानी आछ नि, हुन त अब हाम्रो संसदले त्यो लिम्पियाधुरा कालापानी लिपुलेख भन्ने संसदको युनानिमसै भने नि भयो, एकाधले बाहेक त्यो कुरै भएन, देशको पक्षमा आइसकेपछि पास गऱ्यौँ। अब यो यसको चाहिँ समाधान हुन्छ कसरी? किन त्यहाँ फिजिकल्ली भारतको फौज छ होइन, चिनले भारतको भनेर 1954देखिबाट कन्टिन्युसली मानेको छ र यसभन्दा अगाडि 9 टाइम्स दुईटा देशका बिचका भएका जोइन्ट कम्युनिके स्टेटमेन्ट यस्तोमा उसले मान्दै आछ होइन।
अब चिनले मानिसकेको छ त्यत्रो हो।
अहिले पहिलोपटक हाम्रो प्रधानमन्त्रीले राष्ट्रपति सीको अगाडि भन्नुभयो, तर सीले कुनै रेस्पोन्स दिनु भएन। त्यसबाट बुझ्नु पर्यो एउटा सन्देश त
उहाँले के त्यो तपाईँ र हिन्दुस्तान बिच मिलाउनु
तपाईँहरूको आफ्नो कुरा आफै गर्नुहोस्, द्विपक्षीय कुरा त आफै गर्ने भन्ने नै छ होइन।
भने
हो यस्तो टाइममा जुन कालापानी परिरहेको छ नि, हामी कहाँ बेला बेलामा रिस उठ्यो, हामी कालापानीको इस्यु उठाउँछौँ र राष्ट्रवादी बन्छौँ, अनि आफू सत्तामा बस्न पाइने भयो के पाइने भयो चुपचाप मुखमा चुप्पी साध्छौँ। जे यो प्रवृत्ति देखिँदैछ नि, यसलाई एकजना एउटा वरिष्ठ राजनीतिज्ञको अनुभवका हिसाबले यहाँलाई त अब धेरै त्यति धेरै लोभ लालच आदि आदि पावरमा जान कसैले के भन्लान् भन्ने पनि छैन नि।
छैन।
त्यसरी भन्यो भने त्यो चाहिँ समाधान गर्ने यहाँले कुनै उपाय देख्नुहुन्छ? त्यसको सोलुसनको तरिका के हुनसक्छ?
अब अरू के छ र नेगोसिएसन तपाईँको। अब हामीले लडौँ भनेर लड्न सक्दैनौँ।
सक्दैनौँ,
हामी अब संसारको चौथो शक्तिसित चाहिँ हामी भिड्न सक्ने अवस्था कुरा पनि भएन।
त्यो त कल्पना गर्ने कुरा नि भएन।
अब त्यसमा चाहिँ डिप्लोमेटिक स्किल प्रदर्शन गरेर कूटनीतिक आधारमा हिन्दुस्तानलाई सम्झाइ बुझाइ लिने, आफ्नो जमिन फिर्ता लिने प्रयत्न हुनुपर्छ। आशा गरौँ त्यो प्रयत्न अब केपीजीले
आसन्न भारत भ्रमणमा
गर्नुहुन्छ भनेर।
यो त सबभन्दा ठुलो व्यङ्ग्य भएन। यो त ओलीजीलाई सबभन्दा ठुलो व्यङ्ग्य भएन,
के गर्ने अब प्रधानमन्त्री भएपछि हाँक स्वीकारेर बस्नुपर्छ मान्छेले, होइन?
किन संसदबाट त भागिराख्नु भएको छ नि उहाँ, जब यो लिपुलेखको चिन र भारतले गरेको कुरा होइन, त्यहाँ चिनमा
हो, उहाँले त यसो यसो घनघोर विरोध गरेर बस्नु भएको मान्छे हो
त्यस्तो गरे मान्छे हाम्रो संसदमा बोल्दाखेरि होस् वा जेसुकै गर्दा उहाँले एउटा केही बताउन त सक्नु भएको छैन होइन।
छैन।
भन्दा अझै यसरी मुखमा पानी हाल्नुपर्ने परिस्थिति बन्दो रहेछ कतिपय इस्यु होइन। फेरि अर्को हामीले संसदबाटै 2/3 पास गरेर त्यसलाई एउटा हामी जुन क्लाइमेक्समा जान सक्थ्यौँ त्यहाँसम्म त गइसक्यौँ नि,
अब हाम्रो तर्फबाट त केही बाँकी छैन, होइन?
हामी त गइसक्यौँ।
संसदले गर्ने काम त संसदको तर्फबाट आफ्नो दाबी राख्ने, एक इन्च पनि नछोडेर दाबी राखेको छ।
यसमा ठ्याक्कै अर्को पटक डिस्कसन अलिअलि बाहिर चर्चामा अनौपचारिक रूपमा आउन थालेको जुन भारत र बङ्गलादेशका बिचमा सीमा समस्या समाधान भयो बङ्गलादेश मोडेल भनेर उनीहरूको सट्टापट्टा एक्सचेन्ज गरेर कतिपय यता कतिपय उता पारेर पहिला शेख हसिनाकै टाइममा समाधान गरे होइन, र सबभन्दा ठुलो एचिभमेन्ट बङ्गलादेश र भारतका बिचको भनिन्छ।
हो,
त्यस्तो मोडालिटीबाट जान सकिन्छ
अब त्यो डिप्लोमेटिक स्किल हुनुपर्छ त्यो गर्नलाई। त्यो साधारण त अब एक त तपाईँको बडो मुस्किलको अवस्था छ, यत्रो लङ स्ट्यान्डिङ उनीहरूले लिएर बसेको छ, चिनलाई मनाइसकेको छ,
दुवै पक्ष तयार भयो भने। त्यही त मनाइसकेको छ। त्यो भएर त्यहाँ लिएको मात्रै होइन, फौज छ उसको सबभन्दा त, सबभन्दा सामरिक फोर्टिफिकेसन छ।
ठुलो कुरा है, त्यही फौज राखेर त्यहाँ गरेर बसेको छ। अब त्यो स्थितिविधि दिने कुरा आउँदैन, त्यसैले अत्यन्त ठुलो डिप्लोमेटिक स्किल दिएर उनीहरू अब उनीहरूको राष्ट्रहितमा कसरी त्यो पनि हुनसक्छ भनेर बुझाउन सक्नु पर्यो। अब आफ्नो राष्ट्रहितमा छ भनेर उसलाई बुझाउन सक्ने अवस्था भएन भने त उनीहरूले राष्ट्रहित आफ्नै राष्ट्रहित अनुसार चल्छन्। हरेक राष्ट्रले सबभन्दा पहिला आफ्नो राष्ट्रहितै हेर्छ, होइन? अरूको माया हुँदैन नि। दुईवटा राष्ट्र बिचको प्रेम माया कहाँबाट, त्यो त केही पनि हुँदैन, मित्रता हो, होइन?
त्यहाँ माया भावना संवेदना भन्ने त हुँदैन।
प्रगाढै मित्रता भए पनि आफ्नो आफ्नो अब
स्वार्थको कुरा आउँदा त
स्वार्थको पालना गरेर मात्रै नेसनल इन्ट्रेस्ट बाहेक बाहिर जाँदैन।
हिजो क्रुस्चेभ, ब्रेजनेभ र माओको समयको चिनका बिचमा त सैन्य झडपै भयो नि त होइन, सीमाका बिचमा आइडियोलोजीका हिसाबले त एक ठाउँमा थिए, त्यसले गर्दा चिन र अमेरिका एक ठाउँमा उभिने परिस्थिति खडा भयो त्यस्तै कारणले।
हो। होइन, अब यो त अहिले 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 काम जुन किसिमबाट अमेरिकाको प्रेसिडेन्टले गरिरहनु भएको छ, त्यो उहाँको अब त्यत्रो बहुमत पाएर कङ्ग्रेस, सेनेट सबै उहाँको पक्षमा ल्यान्डस्लाइड भिक्ट्री छ अघि, तर उहाँको तर्फबाट उहाँको अन्तर्राष्ट्रिय स्वार्थ बमोजिम काम गर्न सक्नुभएको चाहिँ म चाहिँ देख्दिनँ।
सो ल्यान्डस्लाइड भिक्ट्री।
वास्तवमा अब हिन्दुस्तानले रसियाबाट तेल ल्याउने गरेको र बाहिर बेच्ने गरे त यो युग भइसक्यो।
त्यो त जहिलेबाट उसले तेल किन्न थाल्यो त्यही दिनबाट सुरु गर्यो।
हो, त्यो अब गर्दै आएको थियो। अब तपाईँको right up to the time of Biden सबै स्वीकारेर बसेको थिए। अब त्यो न्युमा अहिले आएर 50% ट्यारिफ लगाएर हिन्दुस्तानलाई चिनको अँगालो मार्न पुर्याउनु त त्यो त डिप्लोमेटिक फेलियर हो। नत्र त अहिलेसम्म उनीहरूको नीति क्वाड भन्ने, त्यो क्वाड Australia, Japan,
क्वाड हो, जापान, अस्ट्रेलिया, अमेरिका र India to deter China.
अब ठ्याक्क त्यसको विरोध हुने गरिकन यो प्युनिटिभ नीति चाहिँ लिनु होइन, यो त राष्ट्र अमेरिकाको राष्ट्रहितमा छैन जस्तो लाग्छ। यो व्यक्तिगत ट्रम्पको आफ्नै प्रेजुडिस हो।
सायद यही देखेर हाम्रो प्रधानमन्त्रीले चाइनिज त्यो ग्लोबल सेक्युरिटी इनिसिएटिभमा समर्थन गर्नु हो कि
के सरोकार राख्छ तपाईँको?
त्यही
ट्रम्प मनपर्ने नमनपर्ने त्यो तपाईँको धारणा हो, मेरो हित त आफ्नो मुलुकको हेर्नु पर्यो।
त राष्ट्रिय स्वार्थ, हाम्रो देशको नीति त
अनि हाम्रो परम्परा, हाम्रो सार्वभौम सत्ताको अक्षुण्ण आधारमा कुनै सेक्युरिटी अम्ब्रेला मुनि हामी बस्न सक्छौँ।
त्यो अलि अस्ति भर्खर हामी के यो आइपिएस र एसएसपीको नाममा त्यति ठुलो हल्ला खल्ला भयो नि त होइन।
हो
हामीले गरे त यही कारणले थियो कि हामी कसैकोमा पनि यस्तो खालमा जान्नौँ भनेर।
हो, बस्दैन। अब आएर त्यसको विपरीत काम गर्नुभयो। योपालिको उहाँको भिजिट चाहिँ लक्षण भएको भिजिट होइन।
तर उहाँहरूका कार्यकर्ता यहाँले त कति हेर्नुहुन्छ थाहा छैन मलाई, सोसियल मिडियामा हेऱ्यो भने ओलीजीको फोटो बनाएर सारा बनाएर पहिला त्यो पञ्चायतको अन्तिम अन्तिमतिर 46 45 46तिर चाहिँ पञ्चरियाले निकाले जस्तै सोसियल मिडियामा पञ्चरियाले निकालेको छ।
अब उहाँको फलोवर्सले के गर्नुभयो त्यो उहाँहरूको कुरा भयो। नेपाली साधारण मान्छे, बुझिया मान्छेले यो मुभ केपीजीको कुनै हालतमा यो त राष्ट्रहित विपरीत हो, नेपालको सार्वभौम सत्ताको परम्परा विरोधी हो, यो गलत काम बालवाला प्रधानमन्त्रीले गर्नुभएको।
यसलाई सच्याउँछ कसरी?
अब सच्याउने त कसरी मिल्यो र तपाईँको? त्यो तपाईँले त्यो पाइला चालिसक्नुभयो
ओढ दिइसक्नुभयो, भनिसक्नुभयो,
होइन? अब त्यो त त्यहाँ देखियो नि तपाईँको।
फरेन मिनिस्टरको स्टेटमेन्टमा छ,
उहाँ चाहे त्यो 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 सेक्युरिटी उसमा चाहिँ भाग लिने सहभागी हुने हो, चाहे जापान विरोधी भन्ने, त्यो त गरिसक्नुभयो नि, त्यो त चुक्यो।
भिडियोमा प्रदर्शन।
अब आएर के गर्न सक्नुहुन्छ तपाईँले? त्यसो त छैन।
त्यो नेपाली काङ्ग्रेसले यसलाई यति नतमस्तक ढङ्गले
क्रिटिसाइज गरेका छन् कि देउपाले त स्टेटमेन्ट निकालिसक्नुभयो, यो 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 हाम्रो फरेन पोलिसी अनुकूल छैन भनेर।
अघिल्लो पटक प्रचण्डजीको सरकार भएको बेलामा र प्रधानमन्त्री भएको बेलामा र उहाँले भिजिटको बेलामा नि यसको विषयमा ठुलो विवाद भएको थियो। त्यो बेला पनि चाइनिजहरूले भनेको थियो, त्यो बेला त अम्क्या थियो दुईवटा ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ र सिभिलाइजेसन इनिसिएटिभ ठिकै छ, हामी यसबाट आदान प्रदान, सांस्कृतिक आदान प्रदान ठिक छ भनेर समर्थन गर्यो त्यो सरकारले, यसबाट चाहिँ जोगिया थियो होइन, यो त अल अफ सडन।
हो,
र यसपटक ओलीजीको भिजिटको बेलामा यहाँले कति मार्क गर्नु थाहा छैन, उहाँसँग फरेन मिनिस्टर हुनुहुन्न नि
ए हुनुहुन्न?
भिजिटमा
ए I didn't know that, मैले माग गरिनँ।
फरेन मिनिस्टर हुनुहुन्न, त्यहाँ त एजुकेसन मिनिस्टर र पर्यटक के अरे टुरिज्म मिनिस्टर छन् दुईजना, बद्रीजी र रघुपन्तजी।
ए बद्री, त्यो पनि अड हो नि
त्यो त अड क्या,
होइन? नत्र परराष्ट्रको भिजिट, अब स्टेट भिजिट गर्दा फोरममा स्टेट भिजिट गर्दाखेरि त परराष्ट्र मन्त्री लिएरै जानुपर्ने थियो।
यति ठुलो फोरम भनौँ, यति ठुलो फोरम भनौँ न, मतलब कहीँ न कहीँ त्यहाँ ट्रिक जस्तो जुन ओलीजी आफै भन्नुहुन्छ नि, ट्रिक गरेर पनि ठिक पार्नुपर्छ भनेर, त्यो ट्रिक उहाँको मनमा पहिल्यै थियो जस्तो।
यो होइन के थियो उहाँको मनमा थाहा भएन।
तर जुन
कदम एकदम गलत हो राष्ट्रहित विपरीत हो।
ठिक छ पशुपति शम्शेरजी, यहाँले बडा स्ट्रङ भन्नु, जुन यहाँले राजनीतिक जीवनमा यति धेरै ठुलो अघि मैले भने जस्तै उतार चढाव तनाव देख्नुभयो नि, आज जस्तो यहाँकै लाइफ टाइमको एचिभमेन्टमा भन्यो भने डेभलपमेन्ट, एजुकेसन, अवेरनेस यी कुरामा चाहिँ हामीले कति कुरा चाहिँ प्राप्त गऱ्यौँ?
अब तपाईँको अब चाहे त्यो शिक्षा क्षेत्रमा होस्, शिक्षा क्षेत्रमा चाहिँ मैले सुरुमा काम गर्दाखेरिमा यो अब त्यो बेला नयाँ शिक्षा प्रणाली चलिरहेको थियो, त्यो भिन्न थियो।
हो।
त्यसको आधारमा मैले चाहिँ मुलुकभरि अब स्कुल त कति बनाएँ कति बनाएँ त्यो चाहिँ भनेर साध्य छैन विभिन्न जिल्लाहरूमा। अब त्यो बेलामा दक्षता कायम गरेँ, त्यो गएर म शिक्षा जाँच भइरहेको बेलामा चेक गर्थेँ आफै गएर। अब तपाईँको मेरो सबभन्दा ठुलो एचिभमेन्ट जलस्रोतकै क्षेत्रमा हो।
हजुर।
त्यो तपाईँले कुरेखानी 2 हेर्नुभयो भने पनि, तपाईँले मर्स्याङ्गटी हेर्नुभयो भने, कालीगण्डकी पछि आएर हेर्नुभयो भने पनि ठुल्ठुलो योजनाहरू सुरु गरेका छौँ।
हो,
परिकल्पना हामीले कर्णाली बहुमुखीको 10,800 मेगावाटको पनि त्यो पारित गरेर राखेका छौँ।
बहुउद्देश्यीय।
अब कम्युनिकेसनको क्षेत्रमा पनि धेरै काम गर्न पाएँ। सबभन्दा ठुलो काम त अघि नै भनिसकेँ, त्यो वार्ताको काम गरेँ।
हजुर हजुर, हो हो, त्यो त राजनीतिक उपलब्धि एउटा सन्तोषको कुरा भनौँ न।
अब मलाई अब महाकाली सन्धिमा पनि त्यो त्यत्रो सन्धि नेगोसिएट गर्न सक्नु र 2/3 प्राप्त गर्न सक्नु योगदानै थियो जस्तो लाग्छ। मेरो तर्फबाट यो राष्ट्र र नेपाली जनताको सेवामा गर्ने मैले सक्ने काम मैले चुकेको छु जस्तो लाग्छ।
जस्तो ठ्याक्कै यहाँकै पार्टीको भन्दा आज हुन त त्यति सक्रियता हुनुहुन्छ, तर नेतृत्व राजेन्द्रजीले गर्नुभएको छ होइन। अहिले पार्टी अन्तिममा आउँदाखेरि फेरि यो राजा फर्काउने र नफर्काउने भन्ने जस्तो विवादमा, जुन अर्कै हिसाबले भन्यो भने यो सान्दर्भिक हो कि होइन थाहा छैन, तर त्यो विवादमा आज तपाईँको पार्टी गम्भीर रूपमा फसेको जस्तो देखिन्छ नि।
अब हेर्नुहोस्, अब हामीले अब हामी एउटा संवैधानिक राज संस्था रहनुपर्छ भनेर हामी पक्षधर हो। अब हिन्दू धर्मको पनि हामी पक्षधरै हो, होइन? तर मुख्य आधार यो पार्टी स्थापित भएको राष्ट्रियता, प्रजातन्त्र र उदारवादको आधारमा जन्माउने मध्ये मै पनि छु।
हो हो हो
दुई पार्टी भएर जाँदाखेरिमा मेरै घरमा चन्द पक्षको फाउन्डेसन गरेको हो।
हो।
हाम्रो फाउन्डिङ आधार छ राष्ट्रियता, प्रजातन्त्र, उदारवाद। अब त्यो बेला राज संस्था संवैधानिक राज संस्था हुन्न भनेर त परिकल्पना पनि गरिएको थिएन र हिन्दू धर्म जाला भनेर
का बारेमा प्रश्न उठ्छ नेपालमा भन्ने त कल्पना थिएन।
त कल्पनै थिएन तपाईँको। त्यसैले जब पछि आए यी कुराहरू थपिए। आधारको कुरा राष्ट्रियता, प्रजातन्त्र, उदारवादै हो।
र जुन अहिले जे विवादमा फसेका छन् यो आधारभूत विवाद हो कि उही पार्टीभित्र त अनेक खालले असन्तोषहरू आइसकेपछि अन्नेसेसरी विवादले नै कहिलेकाहीँ मुख्य विवाद जस्तो हुन्छ नि।
अब हेर्नुहोस्, पार्टीभित्र विवाद आउँछ, त्यो पार्टीको विवाद मिलाउन सक्नुपर्छ, पार्टीले आदर्श बमोजिम अगाडि जानुपर्छ र पार्टीले आफ्नो पपुल्यारिटी, जुन जनतामा मान्यता, नयाँ मान्छे आउने परिस्थिति सिर्जना गर्दै जानुपर्छ।
त्यो
अब अलिअलि विवाद हुन्छ तपाईँको हरेक पार्टीमा।
जुन राजनजीले आज पार्टी अध्यक्षका रूपमा जसरी जे राजनीतिक रूपमा लिड गरिराख्नु भएको छ नि, त्यसप्रति कति सन्तुष्ट हुनुहुन्छ?
अब ओभरअल उहाँको तर्फबाट ठिक छ। अब यो किसिमको विवाद चाहिँ कायम राख्नुहुन्न।
हो, यो विवादमा भने कि जस्तो उहाँ एउटा प्रखर राज संस्था सहितको हुनुपर्छ भनेर प्रखर जस्तो होइन, तर अहिले त बडा अप्ठ्यारो जस्तो नि होइन, उहाँले दुईतिरै खुट्टा टेक्नु परे जस्तो जे परिस्थिति देखिँदैछ नि, त्यसमा तपाईँहरूको सुझाव के हुन्छ?
अब त्यो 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 म्यानेज गर्नुपर्छ। अघि पार्टीको अध्यक्ष भएपछि धेरै कुरा ब्यालेन्स गर्नुपर्छ।
हजुर।
त्यो टाइट रोपमा हिँडेरै त्यो जुन किसिमको स्किल राख्न सक्ने भने त्यो स्किल अध्यक्षको तर्फबाट हुनुपर्छ।
तर पछिल्लो समय जुन नवराजजीहरूको एउटा समिति बनेर के बनेर जे गतिविधिहरू भयो नि, त्यसप्रति यहाँको भन्न टिप्पणी के छ?
हो, अब हेर्नुहोस्, अब हामी यो मुलुकमा संवैधानिक राज संस्था एउटा चाहिँ यो एउटा श्रृङ्गारको वस्तु भएर बसोस् भन्ने चाहने हो।
अब त्यो पहिलो दिनको अभियानहरू त्यो 2-3 दिनमा गरिएकोमा म पनि हिँडेको हुँ, तर त्यो अभियान राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो अभियान चाहिँ होइन, त्यो चाहिँ त अभियन्ताहरूले सुरु गरेर गरेको कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो नीति अनुसार चलेको छ, संस्थामा छ। हामी चाहन्छौँ यो मुलुकमा संवैधानिक राज संस्था फेरि रहोस्, अहिले त्यो श्रीपेचको ग्ल्यामर यो मुलुकले पाओस् भन्ने, तर चाहिँ हामी त्यो अभियानको अङ्ग चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी होइन।
त्यो आजको मुख्य एजेन्डा होइन, होइन त?
आजको मुख्य एजेन्डा त्यो अभियान होइन, त्यो होइन, त्यो होस् भन्ने चाहना छ।
त्यो अभियान होइन। अनि तपाईँहरूको चाहना स्वाभाविक भयो, एउटा कुनै एउटा सिद्धान्तको पक्षधरले आफ्नो सिद्धान्त अनुसारको केही चिज बसोस्, फर्कोस्, आइदियोस् भन्दा थपिँदाखेरि त त्यो कसले अस्वीकार गर्छ र?
अब हेर्नुहोस् न, अब राष्ट्रिय पञ्चायतको सदस्य बन्दा, राष्ट्रिय पञ्चायत संसदको सदस्य बन्दा मैले त सबैलाई ओथ लगाउने पनि मौका पाएँ।
हो,
हामीले त संविधान मानेर त्यसको चाहिँ ओथ लिएर आएको मान्छे हौँ, त्यसैले संविधानभित्रै छौँ नि हामी।
संविधान हो।
संविधानभित्र बसेर यो मुलुकमा राज संस्था श्रृङ्गारको वस्तुमा रूपमा रहनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा सोच हामी राख्छौँ। तर संविधान त हामीले शपथ लिएर बसेको वस्तु
भनेपछि त्यसका विरुद्ध नै अभियान चलाएर जान सक्ने अवस्था त छैन, हुँदैन नि त तपाईँहरूले त सामान्यतया।
होइन। अब जति सक्यो
आफ्नो आफ्नो कुराको पैरवी गर्नु एउटा कुरा भयो होइन, पैरवी गर्नु जस्तो सडकमै भ्यान्डलिजम तहकोसम्म परिस्थिति आयो नि,
अब त्यो विभिन्न किसिमको कुरा छ त्यो भ्यान्डलिजम बारे।
त्यसमा त अनेक होला।
अब त्यो सरकारको तर्फबाट त्यहाँनिर गोली चलाएको छ, ऊ गरेको छ, त्यो भिन्दै कुरा हो।
हो, त्यहाँ के गरियो?
तर तपाईँले भने एउटा कुरा चाहिँ सही हो, पार्टीले आफ्नै ढङ्गबाट यो कुरामा चल्छ, पार्टी यसको अभियन्ता चाहिँ होइन।
अहिले जुन संसदमा तपाईँको पार्टीले जुन बहिष्कार, संसद बहिष्कार कन्टिन्युस गर्दै आएछन्, 100 दिनको लामो एउटा एमाले रेकर्ड बनाएको थियो 58 कि 59को होइन, तत्कालीन गिरिजाप्रसाद कोइरालाको सरकारको बेलामा। अहिले यसरी जुन लामो एउटा त्यसमा तपाईँहरूले आफूलाई आइसोलेट भएको ठान्नुहुन्छ कि एजेन्डा ठिकसँग उठाएको देख्नुहुन्छ?
अब आज मात्रै संसद पुगेर बहिष्कार गरेर आएको होइन, त्यो तपाईँ आउनुभन्दा अगाडि त्यहाँ पुगेर आएको हो।
हजुर हजुर,
त्यसैले अब यो त अब हामीले अपनाएको नीति हो, पार्टीको नीति हो। अब त्यो नीति परिस्थिति अनुकूल हामीले चाहिँ त्यो चित्त नबुझेर गरेका छौँ। अब त्यो पार्टीको हक हो।
त्यो त स्वभाव, त्यसमा त क्वेसनै भएन, यो त सम्पूर्ण रूपमा वैधानिक बाटो हो, वैधानिक कुरा हो, दुनियाँभरिमा भइराखेको कुरा हो। तर यति लामो समय जुन बहिष्कार गर्दै गर्दै लामो आउनुभयो भने यसको नि कहीँ न कहीँ सेफ ल्यान्डिङ त हुन्छ होइन?
अहिलेको कहिले कहिले पट्टाइ लाग्छ, तर पार्टीको नीति पालना गर्नुपर्छ तपाईँ।
हजुर, हजुरको यो पारिवारिक व्यक्तिगत सम्बन्ध सबै हिसाबले नै पूर्व राजा ज्ञानेन्द्र शाहसँग कुरा हुन्छ?
अब कहिले कहिले उहाँले बयाबक्सा बेलामा गइन्छ होइन। अब त्यस्तो गहिरो छलफल त केही पनि भएको छैन। हामी राजा मान्छौँ, हामी होइन
त्यो स्वाभाविक भयो होइन, भावनात्मक रूपले त स्वाभाविक भयो, त्यसलाई अन्यथा मान्ने कुरै भएन।
होइन म उहाँलाई हामीले पहिला जुन कदर र आदर्शको रूपमा हेरेका छौँ त्यो कायमै राख्छौँ। राजालाई हामी चाहिँ सरकारै भन्छौँ होइन, हामी उहाँलाई उच्च आदर्शसहित कदर गरेर बस्छौँ।
हजुरहरूसँग भेट हुँदाखेरि के चाहिँ कुरा हुन्छ पूर्व राजा ज्ञानेन्द्र शाहको चिन्ता भनौँ न देशको बारेमा, यो बारेमा तपाईँहरूले गरिराखेका राजनीतिको बारेमा सुझाव यस्तो हुन्छ नि?
मुलुकको बारे त चिन्ता लिएको होइन, मुलुकको बारे चिन्ता लिएको लाग्छ मलाई चाहिँ। त्यो जो अब पछिल्लो भेटमा त हामी एउटा लन्चमा गएको थियौँ, त्यहाँ जेनरल कुराहरू भएको थियो, त्यो हामी धेरैजना थियौँ है।
हजुर,
तर मुलुकको अवस्थाबारे उहाँ चिन्तित भइबक्सिन्छ र यो मुलुकको विकास यसको चाहिँ पूर्ण सही सञ्चालन होस् भन्ने चाहना राखिबक्सिन्छ।
जस्तो विभिन्न यी पक्षले राजा फर्काउने क्यार्ने, राजाका नाममा, राजाको विरोधका नाममा पनि र राजाको समर्थनका नाममा नि आफ्नो आफ्नो रोटी सेक्ने त हरेक संसारभरि हरेक सिद्धान्तको नाममा रोटी सेक्ने काम त आफ्नो आफ्नो ढङ्गले हुन्छ। ऊ त्यसका प्रति कति इमान्दार होला नहोला साँच्चीकै व्यवहारमा गएपछि पुष्टि हुन्छ होइन। उही आज ओलीजीको चुच्चे नक्सा जस्तो नि पर्छ नि परिस्थिति त, त्यो क्लाइमेक्समासम्म जान्छ। भने जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहकै होइन, तिमीहरूले चाहिँ इनिसिएट गरेर फेरि फर्काउनु पर्यो नि भन्ने जस्तो सङ्केत वा सन्देश केही पाउनुहुन्छ?
होइन, त्यस्तो मैले त त्यस्तो केही पाएको छैन। त्यो चाहिँ मैले व्यक्तिगत रूपबाट उहाँबाट यही गर यसो गर भनेर मलाई हुकुम भएको छैन।
जस्तो उहाँकै ज्ञानेन्द्र शाहकै लाइफमा हेऱ्यो भने विचित्र खालको अप एन्ड डाउन होइन, उतार चढाव सबै छ नि। र अघि यहाँले भने जस्तै आज जुन राष्ट्रपति ट्रम्पको यो कार्यशैली अनि संसारभरि फेरि त्यस्तै त्यस्तै जस्तो उता छिमेकमा भन्यो भने प्रधानमन्त्री मोदी होइन, रुसको राष्ट्रपति पुटिन, सी जिनपिङ, यिनीहरूलाई जोडेर एउटा एक खालले हेर्ने एउटा रवैया शैली विश्व बदलिएको हो। यस्तो बेलामा त्यो अविच्छिन्न शासनमा बस्छु भन्ने जुन पछाडि पछिल्लो समय डेमोक्रेटिक लिडरहरूमा जुन देखिँदैछ नि, कथित डेमोक्रेटिक भनिएकाहरूमा होइन, त्यहाँ इन्डियामा पनि उसले आरएसएसले 75 वर्ष मोहन भागवतले इन्डाइरेक्टली भने भनेछन् होइन, छोड भनेर त टार्गेट त मोदी नै हो, दुई टर्मपछि छोड्ला भन्ने थियो नि त आशा सामान्यतया। त्यहाँ पनि अब नेहरू बाहेक त सामान्यतया त्यो धेरै टर्म त कसैले गरेका थिएन, पटक पटक गरेका थियो, तर कन्टिन्युस थर्ड टर्म गर्ने त नेहरू नै हो होइन।
छैन, म
अब स्वयं अमेरिकामा त्यहाँ संवैधानिक रूपमै रोकिया छ र राष्ट्रपति ट्रम्प सुरु सुरुमा अझै पनि चर खोज्दै हुनुहुन्थ्यो होइन, म केही न केही उपाय निकाल्छु के गर्छु भनेर। अब यहाँ हामी कहाँ ओलीजी चाहिँ म सायद दोस्रो पटक उही कक्षामा पढ्दिनँ के गर्दिनँ भन्दै गरेर अहिले विद्या भण्डारीसँगको झगडा जुन यसले समग्रमा भन्यो टेन्डेन्सी राजनीतिमा सक्रिय भई, जस्तो तपाईँहरू कहाँ हेऱ्यो भने चुनाव भयो, सबै चिज भयो, विभाजन जेसुकै होस्, टाइम एन्ड अगेन नेतृत्व परिवर्तन भएको देखिन्छ होइन। बरु एकदम अटोक्रेटिक पञ्चायत भनिएको पार्टी डेमोक्रेटिक अभ्यास गरेको छ, सोकल डेमोक्रेटिकहरू चाहिँ कन्टिन्युस त्यो पदमा मरन्जली अविच्छिन्न बस्ने भन्ने जुन टेन्डेन्सी देखिन्छ नि, शासकीय टेन्डेन्सी के त्यो भोग, यसलाई कसरी हेर्नुहुन्छ यहाँ?
गर। अब हेर्नुहोस्, अब पार्टी कति वर्ष कसले चलाउने भनेर त एउटा सीमा हुनुपर्छ जस्तो लाग्छ। मैले पनि पार्टीको अध्यक्ष तिनपल्ट गरेँ।
हजुर
अब तिनपल्ट गरेपछि योभन्दा बढी गर्नुहुन्न भन्ने लाग्यो मलाई। कसैले मलाई भनेको थिएन।
हो।
म त्यो बेला मैले चुनाव लडेँ भए म जित्थेँ हो कि, तर मलाई आफैले लागेर मैले चाहिँ त्यो तिनचोटि चलाइसकेँ, अब गर्नुहुन्न भनेर मैले छाडेँ। अब एकैजना धेरै वर्षसम्म पार्टी चलाएर बस्नु चाहिँ उचित हुन्न जस्तो लाग्छ।
यो पदप्रतिको आसक्ति जुन जाग्ने तन्तु भन्छ नि, जस्तो तपाईँहरू चाहिँ पदमै बसेको सबै एउटा शासकीय परिवारबाटै जन्मेर आएको होइन, त्यस्तोमा झन् सबभन्दा बढी हुनुपर्ने तपाईँहरूले बरु छोडेर त्यहाँ सूर्यबहादुर जुन छोड्नुभयो, लोकेन्द्र बहादुर जुन छोड्नुभयो, तपाईँले छोड्नुभयो होइन, कोसिस गरेको बावजुद पनि प्रकाश चन्द्र लोहनी तपाईँहरू कहिले रोटेसन गरेर पनि चलाएर पनि फेरि छोड्नुभयो, राजेन्द्र लिङ्गदेनसँगको मेरो उमेर समूहको नेतामा आयो त्यहाँ तपाईँहरूका होइन, चुनावबाटै होइन, कमल थापाजी छुट्टै एउटा सानो समूह बनाउनु भयो हारेपछि त्यो अलग कुरा छ बाहेक।
हो।
तर मैले अगाडि भने जस्तो सोकल डेमोक्रेटिक भनिएका लिडरहरूमा जहाँ उनीहरूको त पार्टीको विधानले तोकिया छ, केले तोकिया छ, ती सबैलाई आफ्नो मन लाएर पार्टी फेर्दिने र म मेरो नै मुलुकको सबभन्दा ठुलो आवश्यकता देखेँ मैले भनेर सबैको आवश्यकताको रूपमा टाउका हालिदिने जुन देखिँदैछ नि, यो टेन्डेन्सीले हाम्रो जस्तो देश भनौँ न, त्यो एउटा डेमोक्रेटिक रूपमा अझै मेच्योर्ड बन्न नसकेको जस्तोमा हामी कहाँ पुग्छौँ भन्ने नि, जुन अहिलेको असन्तोष पनि अधिकांश त्यही छ नि त, सबै चोर हुन्, सबै डाँका हुन्, सबैले खाए सके मेटे, उपलब्धिको त कसैले चर्चा गर्दैन, के कारणले भने तत्कालको यही कुरा देख्छ, सधैँ उही छ उही हुन्छु भन्छ होइन भन्ने कारणले यसको यो देख्दा के लाग्छ?
अब कुनै न कुनै बिन्दुमा आएर मान्छेले लोभ छोड्नुपर्छ के, चाहे त्यो पैसा होस् चाहे त्यो पावरको होस्, सदाको लागि यो मेरो हुनुपर्छ भन्ने मन राख्नु त्यो प्रजातन्त्रको आधारभूत सिद्धान्तसित मिल्दैन। र मलाई त्यो कुराको हेक्का चाहिँ सबैले गरोस् भन्ने म चाहन्छु, इन्क्लुडिङ अहिलेका ठुला पार्टीका नेतृत्वले।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।